प्रधानमन्त्रीको आज कुनै पनि कार्यक्रम छैन, सचिवालयले किन भन्नु पर्यो यस्तो? यसबारेमा महत्त्वपूर्ण जानकारी। इन्फ्लुएन्सरहरूमाथि सन्दीप लामिछानेको आक्रोश, आफ्नो सीमा नाग्ने हिम्मत नगर्नुहोस्, आन्दोलन उक्साउन हिरोका श्रीमान श्रीमती नै सामेल। सामाजिक सञ्जालमा चल्यो बोयकटको नारा। सामाजिक सञ्जालमा बालेन शाहले स्ट्याटस लेखेपछि भयो ठुलो हंगामा। बालेन पानीमाथिको बानो बन्न खोज्न हास्यास्पद भन्दै शङ्कर पोखरेलको आपत्ति। चरित्र हत्या गर्न खोजिएको भन्दै सन्दीप लामिछानेको आपत्ति। विराटनगर किङ्सले दियो साथ। भाइरल तरकारीवालाले झुटो प्रचार गरेको भन्दै आक्रोशमा आए ग्राहक। सन्दीप लामिछाने बारेको सो विवादित बनेपछि प्याराडाइम टिभीले माफी माग्यो। भिडियो प्राइभेट। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा लगाए भाइटिका। एकै परिवारका 4 जनालाई घाइते बनाएको घटनाको जाहेरी प्रहरीले दर्ता नगरेको आरोप। रक्सी पिएर होहल्ला गरे, पक्रँदा पिस्तोल भेटियो। गाजापछि अब वेस्ट बैंक कब्जा गर्ने इजरायलको निर्णय, संसदले दिए स्वीकृति। गहुँमा नयाँ खोज, अब एउटा फुलबाट 3 दाना उत्पादन बढ्ने आशा। पुटिनसँग भेट रद्द भएपछि रुसी तेल कम्पनीहरूमाथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा प्रतिबन्ध। दीपावलीको उज्यालोमा हरिजन परिवारमा छायो अँध्यारो, 3 जनाको मृत्युले मेटियो चाडको रौनक। सबै पक्षको सहकार्यबाटै मुलुकले निकास पाउँछ भन्दै सभामुख घिमिरेले भने चुनाव सफल पार्न दलहरूले सरकारलाई सहयोग गर्नुपर्छ। माओवादी केन्द्रका नेता वर्षमान पुनले भने हराउँदै तिहारको मौलिकता, अंग्रेजी र हिन्दी गीतमा देउसी भैलो। व्यापार सम्झौता गर्ने तयारीमा अमेरिका भारत। भन्सार शुल्क केवल 15%। मोटरसाइकल बिजुलीको पोलमा ठोकिँदा चालकको मृत्यु। लागुऔषध ओसारेको आशंकामा डुङ्गामा अमेरिकी हमला, 2 जनाको मृत्यु। महाराजगञ्ज प्रहरी जवानको हत्यामा संलग्न थप 1 जना पक्राउ। राष्ट्रिय सभा अध्यक्ष दाहाल र अस्ट्रेलियाका सभामुखबीच भेटवार्ता। के पृथ्वीले दोस्रो चन्द्रमा पाएको हो त? यसबारेमा महत्त्वपूर्ण जानकारी। सर्लाहीमा 5 किलो भन्दा बढी गाँजा सहित 2 जना पक्राउ। चाडपर्वको संरक्षणले सह अस्तित्वको समाज निर्माणमा सहयोग पुग्छ भन्दै अध्यक्ष माधव कुमार नेपालले भने आज अमेरिकी डलर स्थिर, युरो र पाउन्डको भाउमा सामान्य गिरावट। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री सुशीला कार्कीको कुनै पनि सार्वजनिक कार्यक्रम नरहेको उनको सचिवालयले बिहानै जानकारी गराएको थियो। प्रधानमन्त्रीले आफ्नो कार्यक्रम छैन भनेर यसरी किन भन्नु पर्यो त? यसको कारण के छ? जेनजी युवाहरूको एक समूहले प्रधानमन्त्रीको उपस्थितिमा दीप प्रज्वलन सहितको कार्यक्रम रहेको भन्दै सामाजिक सञ्जालमा प्रचार सुरु गरेपछि प्रधानमन्त्री सचिवालयले त्यस्तो कुनै पनि कार्यक्रम नरहेको जानकारी दिएको हो। प्रधानमन्त्रीसँग त्यस्तो कार्यक्रममा उपस्थिति बारेमा कुराकानीसम्म नभएको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीज्यूको आज कुनै पनि कार्यक्रम छैन। प्रधानमन्त्रीका प्रेस संयोजक राम रावलले भने उहाँको आज टीका पनि छैन। उनका अनुसार प्रधानमन्त्री कार्कीले यस वर्ष परिवारमै सीमित रहेर पर्व मनाइरहेकी छन् भने बाहिर कुनै पनि समारोहमा सरिक हुने कार्यक्रम नभएको उनले बताए। सामाजिक सञ्जालमा जेनजी 2.0 नामक एउटा समूहले आज माइतीघर मण्डलामा प्रधानमन्त्रीको उपस्थितिमा शहीद परिवार र आन्दोलनका घाइतेले दीप प्रज्वलन सहितको कार्यक्रम राखेको भन्दै प्रचार गरेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले युट्युब च्यानलमा आफ्नो जीवनको उपहास गर्ने र व्यक्तिगत मानहानि गर्ने इन्फ्लुएन्सरहरूप्रति आक्रोश व्यक्त गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा पोस्ट जारी गरेका छन्। लामिछानेले विशेष गरी प्याराडाइम टिभी नामक युट्युब च्यानललाई लक्षित गर्दै उक्त च्यानलले आफू विरुद्ध बनाएको सामग्री पूर्ण रूपमा षड्यन्त्रकारी रहेको र यसको उद्देश्य आफ्नो व्यक्तिगत जीवन, प्रतिष्ठा र गोपनीयतालाई जानी जानी क्षति पुर्याउने रहेको आरोप लगाएका छन्। उनले लेखेका छन्, तपाईँ जुनसुकै खण्डका लागि जसलाई चाहनुहुन्छ छनौट गर्न सक्नुहुन्छ, तर युट्युब च्यानलको कुर्सीमा बसेर कसैको जीवनको उपहास वा खिल्ली उडाउनु तथाकथित इन्फ्लुएन्सरहरू तपाईहरूलाई लाज लाग्नुपर्छ। लामिछानेले उक्त च्यानलले आफ्नो मानसिक शान्ति र प्रतिष्ठामा हानि पुर्याउन व्यक्तिगत चरित्र हत्या गर्ने योजना बनाएर कार्यान्वयन गरेको बताएका छन्। उनले यस कार्यलाई गहिरो आपत्तिजनक कार्यको रूपमा लिँदै यसलाई दुर्भाग्यपूर्ण मनासयका साथ आफूलाई मनोवैज्ञानिक दबावमा पार्ने र आफ्नो निर्दोष जीवन र खेल करियरको शोषण गरेर च्यानललाई व्यापारीकरण गर्ने अवैध उद्देश्य भएको दावी गरेका छन्। उनले प्याराडाइम टिभी र उक्त च्यानलमा आफ्नो चरित्र हत्या प्रयास गर्न स्थान दिएका व्यक्तिहरूलाई चेतावनी दिँदै लेखेका छन्, फेरि कहिल्यै आफ्नो सीमा नाग्ने हिम्मत नगर्नुहोस्। यता सन्दीप आबद्ध एनपीएल फ्रेन्चाइज विराटनगर किङ्सले पनि उनको समर्थनमा एक पोस्ट गरेको छ। टोलीको भनाइ यस्तो छ, सन्दीप लामिछाने नेपाली क्रिकेटमा एउटा नाम मात्र होइन, उनी कडा परिश्रम, लगनशीलता र अतुलनीय प्रतिभाको प्रतीक हुन्, जसले पुरै पुस्तालाई प्रेरित गरेका छन्। कसैको व्यक्तिगत सङ्घर्षलाई मनोरञ्जनका लागि उपहास गर्नु वा सनसनीपूर्ण बनाउनु गहिरो निराशाजनक छ र यो खेल भावनाको पूर्ण रूपमा विरुद्धमा छ। एक टोलीको रूपमा हामी सन्दीपको साथमा उभिएका छौँ, न केवल उनले मैदानमा हासिल गरेका उपलब्धिका लागि, तर मैदान बाहिर पनि उनी सहनशील, संयमित र आफूले माया गर्ने खेलप्रति समर्पित रहिरहेकाले पनि हामी सबैलाई उपहास र हेडलाइनको साटो सहानुभूति र सम्मान रोज्न आग्रह गर्दछौँ। आउनुहोस्, गरिमा, निष्ठा र हरेक व्यक्तिको सम्मान गर्दै क्रिकेटको भावनालाई जीवित राखौँ। त्यसैगरी यतार्कोतर्फ यो वक्तव्य बाहिरिने बित्तिकै क्रिकेटर सन्दीप लामिछाने बारेमा अतिथिले बोलेको विषय विवादित बनेपछि युट्युब च्यानल प्याराडाइम टिभीले माफी माग्दै भिडियो नदेखिने बनाएको छ। सोमा आएका महिला अतिथिहरूले सन्दीपको विगतका कानुनी मुद्दा र व्यक्तिगत जीवनलाई इङ्गित गर्दै टिप्पणी गरेको सामाजिक सञ्जाल प्रयोगकर्ताको आरोप छ। सन्दीप आफैले कडा आपत्ति जनाएपछि प्याराडाइम टिभीले आफ्नो गल्ती स्वीकार गर्दै माफी मागेको छ। सन्दीपले फेसबुकमा लेख्दै उनीहरूलाई चेतावनी समेत दिएका थिए। सन्दीपको पोस्टपछि भिडियोप्रति व्यापक विरोध सुरु भएको थियो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्याराडाइम टिभीलाई रिपोर्ट, अनसब्सक्राइब र बहिष्कार गर्न आह्वान गर्दै सन्दीपप्रति समर्थन जनाएका छन्। चर्को आलोचनापछि प्याराडाइम टिभीले सामाजिक सञ्जाल मार्फत माफी मागेको छ। उसले लेखेको छ, हालैको भिडियोमा सन्दीप लामिछानेको नाम रमाइलो सन्दर्भमा प्रयोग गर्नु हाम्रो निर्णयमा कमजोरी थियो, त्यसैले कसैलाई लक्षित गर्ने, व्यङ्ग्य गर्ने वा अपमान गर्ने उद्देश्य राख्दैन थियो। प्याराडाइम टिभीले उक्त विषय गम्भीर रूपमा लिएको र पूर्ण जिम्मेवारी लिने जनाएको छ। साथै च्यानलले भिडियो पुनः रिभ्यू भइरहेको र दर्शकहरूलाई यस विषयलाई घृणा फैलाउने माध्यम नबनाउन पनि आग्रह गरेको छ। भिडियो पुनः रिभ्यू भइरहेको छ र यसबाट सिक्दै भविष्यमा अझ जिम्मेवार सामग्री तयार गर्ने प्रयासमा छौँ, पोस्टमा भनिएको छ। भाइटिका वा डेट नामको सेगमेन्टमा महिला अतिथिहरूले विभिन्न व्यक्तिबारेमा आफ्ना धारणा राखेका छन्। क्रिकेटर लामिछाने विगतमा बलात्कार आरोपबाट निर्दोष ठहरिएका थिए। प्याराडाइमको सोले उनको मानसिक स्वास्थ्य र व्यक्तिगत जीवनमा असर पुर्याएको भन्दै धेरैले सामाजिक सञ्जालमा असन्तोष व्यक्त गरेका छन्। जलाइएको संसद भवन अघिल्तिर उभिएर खुसी मनाएको एउटा फोटो र जितको खुसियालीमा बनाइएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि अभिनेता निश्चल बस्नेत विवादमा तानिएका छन्। राष्ट्रका गहना मानिने कलाकार नै विध्वंसमा सहभागी भएको सर्वसाधारणहरूलाई उक्साएको भन्दै सामाजिक सञ्जालमा उनका फिल्महरू बहिष्कार गर्नुपर्ने आवाज व्यापक बनाइएको छ। अर्कोतर्फ उनकी श्रीमती तथा नायिका स्वस्तिमा खड्का आफ्नो संस्था हामी नेपालको सदस्य रहेको सुदन गुरुङको दावीपछि उनी पनि विरोधको घानमा मुछिएकी हुन्। सुदनको विज्ञप्ति र निश्चलको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा बस्नेत र खड्काका फिल्म बहिष्कार गर्नुपर्ने माग उठेको छ। केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बोयकट निश्चल बस्नेत र बोयकट स्वस्तिमा खड्का जस्ता ह्यासट्याग ट्रेन्ड चलाएका छन्। तर अभिनेता बस्नेतले भने आफू उक्त घटनासँग सम्बन्धित नरहेको स्पष्ट पारेका छन्। उनले सामाजिक सञ्जाल मार्फत केही व्यक्तिले झुटो प्रचार गरी आफ्नो प्रतिष्ठामा हानि पुर्याउने प्रयास गरेको दावी गरेका छन्। प्रहरीले भने भिडियो र त्यससँग सम्बन्धित दावीहरूको प्रारम्भिक अध्ययन भइरहेको जनाएको छ। बस्नेत हिजो बेलुकी प्रधानमन्त्री निवास बालुवाटार पुगेको कलाकारहरूको टोलीमा पनि थिए। यसअघि उनी काठमाडौँका मेयर बालेन शाहसँगै नयाँ राजनीतिक दल गठनमा सक्रिय रहेको खबर बाहिरिएको थियो। बालेनमाथि भदौ 23 र 24 गतेको घटनालाई विदेशीहरूको योजना अनुसार उत्तेजित बनाएको, विध्वंसकारीलाई आगो लगाउन सहयोग पुर्याउने, महानगरको गाडीमा मिनरल वाटर बाँडेको, सिंहदरबार लगायत राज्यका संवैधानिक निकायका भवन जलाउँदा दमकल प्रयोग नगराएको गम्भीर आरोप लागेको छ। यद्यपि यतार्कोतर्फ नेपाली सेनाले नै काठमाडौँ महानगरपालिकाको दमकल आएको थियो भन्दै स्पष्टीकरण पनि दिइसकेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेखेपछि अहिले जताततै चर्चाको विषय बनेको छ। नेता तथा कार्यकर्ताहरूले यसको चर्को विरोध गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बालेन शाह राजनीतिक दलहरूलाई दोषारोपण गरेर पानीमाथिको बानो बन्न खोज्नु हास्यास्पद भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै महासचिव पोखरेलले भदौ 23 र 24 गतेका हिंसा, तोडफोड, आगजनी र लुटपाटका घटनालाई सामान्यकरण गर्ने प्रयास गलत भएको बताउँदै विध्वंस र लुटपाटमा संलग्नलाई प्रहरीले कारबाही गर्न खोज्दा गृहमन्त्रीलाई प्रयोग गरेर रोक्न लगाउने बालेनले राजनीतिक दलहरूलाई दोषारोपण गरेर पानीमाथिको बानो बन्न खोज्नु हास्यास्पद भएको टिप्पणी गरेका हुन्। उनले भनेका छन्, भदौ 23 र 24 गतेका हिंसा, तोडफोड, आगजनी र लुटपाटका घटनालाई सामान्यीकरण गर्ने प्रयास गलत हो। दोषी जोसुकै हुन्, कानुन अनुसार कारबाही हुनैपर्छ। विध्वंस र लुटपाटमा संलग्नलाई नेपाल प्रहरीले कारबाही गर्न खोज्दा गृहमन्त्रीलाई प्रयोग गरेर रोक्न लगाउने बालेनजीले राजनीतिक दलहरूलाई दोषारोपण गरेर पानीमाथिको बानो बन्न खोज्नु हास्यास्पद छ। नेपाल प्रहरीलाई स्वतन्त्र ढङ्गले अनुसन्धान र अभियोजन गर्न देऊ, नेकपा एमालेको पूर्ण सहयोग रहनेछ भन्दै उनले बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, यतार्कोतर्फ नेकपा एमाले र नेपाली कङ्ग्रेसका अन्य केही नेता तथा कार्यकर्ताहरूले पनि सामाजिक सञ्जालमा बालेन शाहको चर्को विरोध गरिरहेका छन्। तरकारीवाला भनेर सामाजिक सञ्जालमा भाइरल भएका कृष्ण अधिकारीले झुटो प्रचार गरेको भन्दै ग्राहकहरू आक्रोशित भएका छन्। उनको चाबहिल स्थित पसल अगाडि भेला भएका ग्राहकहरू आक्रोशमा आएपछि स्थिति नियन्त्रणमा लिन प्रहरी नै बोलाउनु परेको थियो। सामाजिक सञ्जालमा सयपत्री फुलको माला 60 रुपैयाँमा बिक्री भइरहेको भनेर प्रचार गरेको तर किन्न जाँदा त्योभन्दा निकै महँगो मूल्य परेको भन्दै आक्रोशमा आएका ग्राहकहरूले पसल तोडफोडमा उत्रिएका थिए। सामाजिक सञ्जालमा देखिएका भिडियोहरूमा केही व्यक्तिहरूले उनको पसलमा भएका सामान बाहिर फ्याँकिरहेको देखिन्छ भने केहीले त्यसो नगर्न भनेको सुनिन्छ। स्थिति असामान्य भएपछि त्यो भिडलाई प्रहरीले हटाएको थियो। आखिर भएको के थियो त? चाबहिलको गणेश मन्दिर नजिक तरकारी पसल सञ्चालन गरेका कृष्णले तिहारलाई लक्षित गरी फुलका माला पनि बिक्रीमा राखेका थिए। आफ्नो पसलमा राम्रो र सस्तो माला पाइने भन्दै उनले टिकटकमा भिडियो पोस्ट गरेका थिए। एक ग्राहकका अनुसार उनले माला प्रतिगोटा 60 रुपियाँमा बिक्री गरिरहेको भनेर प्रचार गरेका थिए। त्यो प्रचारमा विश्वास गरेर धेरै ग्राहकहरूको भिड उनको पसल अगाडि जम्मा भएको थियो। तर उनले एउटा मालाको मूल्य 400-500 हो भन्न थालेपछि विवाद सुरु भएको थियो। त्यही क्रममा केहीले पसलमा आक्रमण गरेको र केहीले त्यहाँ भएका सामान बाहिर फ्याँकेको एक प्रत्यक्षदर्शीले बताए। भिडियोको आक्रोश थेग्न नसकेपछि उनले पसलको सटर बन्द गर्नु परेको थियो। त्यहाँको अवस्थाले वरपरका अरू पसल सञ्चालकहरू पनि प्रभावित भएका थिए। त्यसपछि स्थिति नियन्त्रणमा लिन प्रहरी नै बोलाउनु परेको थियो। उनको पसलमा फुलको माला सस्तो पाइन्छ भन्ने सुनेर गोकर्णबाट चाबहिल आएकी एक महिलाले भनेकी छन्, उसले पनि ठेक्कामै लियो होला, बरु 150-200 मा दिनु, खुसी बनाएर पठाएको भए पनि यति हुने नै थिएन भन्दै उनले बताइन्। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट शुभ साइतमा यस वर्षको तिहारको टीका लगाएका छन्। राष्ट्रपति पौडेलले बिहिबार राष्ट्रपति भवन शीतल निवासमा 11:39 शुभ साइतमा बहिनीहरू शारदा र चन्दाको हातबाट टीका लगाएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्ष भाइटिकाको उत्तम साइत बिहान 11:39 का लागि निर्धारण गरेको थियो। भाइटिकाको उत्तम साइत तय गरिए पनि दिनभर नै टीका लगाउन सकिने समितिले जनाइसकेको छ। सिराहाको मिर्चैया नगरपालिका 3 छड्की टोलमा एक परिवारमाथि नै आक्रमण भएको घटनामा दोषी उम्काएको र प्रहरीले जाहेरी दर्ता नगरेको आरोप लागेको छ। आक्रमणमा संलग्न भएर प्रहरीले पक्राउ गरिसकेका 5 जना मध्ये 3 जनालाई राजनीतिक दबावमा छाडिएको समेत पीडितको आरोप रहेको छ। यही कार्तिक 2 गते बेलुका घरमै प्रवेश गरी आक्रमण हुँदा एकै परिवारका 4 जना घाइते भएका थिए। स्थानीय 60 वर्षीय शिवनन्दन यादव, उनकी श्रीमती 57 वर्षीय दुर्गादेवी यादव, 42 वर्षीय छोरा जमाहिर यादव र 37 वर्षीय बुहारी रिता यादव घाइते भएका थिए। घाइते शिवनन्दनका अनुसार घरमै बसिरहेको अवस्थामा आएको 15-20 जनाको समूहले खुकुरी, रड, भाटा लगायतले प्रहार गरेका थिए। उनीहरूमध्ये केही अस्पतालमा उपचाररत छन् भने कोही फर्केका छन्। घटनाबारेमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय मिर्चैयाका डीएसपी राजेश राजपुरीले बताए। उनका अनुसार केही समय अघि जित वाहन मेलामा दुई किशोरबीच विवाद भएको थियो। त्यसैको निहुमा परिवारमाथि आक्रमण हुनु अघि पनि विवाद र सामान्य कुटपिट भएको थियो। घटनापछि अर्को पक्षले घरमै पुगेर कुटपिट गरेको उनको भनाइ छ। प्रहरीले घटनामा संलग्नताको आरोपमा मिर्चैया 3 का पूर्व वडाध्यक्ष हुरीकुशियत यादव, किशोर झुरार यादव, अशोक यादव, जगदीश झुरार यादव गरी 5 जनालाई नियन्त्रणमा लिएको थियो। प्रहरीले किशोरी, पूर्व वडाध्यक्ष हरिकुशियौत र जगदीश झुरार सहित 3 जनालाई छाडिसकेको छ। घटनामा उनीहरूको संलग्नता नदेखिएकाले तारेखमा छोडेको डीएसपी पुरीको भनाइ छ। अशोक यादव सहित 2 जना प्रहरीकै नियन्त्रणमा रहेका छन्। प्रहरीले संलग्न दोषीलाई उम्काउन छाडेको र जाहेरी समेत दर्ता नगरेको पीडित शिवनन्दन यादवले आरोप लगाएका छन्। घटनामै संलग्न दोषीहरूलाई प्रहरीले छाडेको र उनीहरूको नाम हटाएर ल्याए मात्रै दर्ता हुने भन्दैछन्। दोषीलाई नै छाडेपछि र जाहेरीबाट नाम हटाएपछि हामीले कसरी न्याय पाउने उनको गुनासो छ। डीएसपी पुरीले घटनामा संलग्न नरहेको व्यक्तिको नाम राखेपछि दर्ता नहुने बताए। पक्राउ अन्य दुई व्यक्तिको बयान र अनुसन्धानले तीन छाडेका व्यक्ति त्यति बेलामा घटनामा संलग्न देखिँदैन। संलग्न नै नभएका व्यक्तिको नाम जाहेरीमा ल्याएपछि कसरी दर्ता गर्नु भन्दै उनले प्रतिप्रश्न गरे। ललितपुर प्रहरीले धापा खेलबाट पिस्तोलसहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरका सूचना अधिकारी एवं प्रहरी परीक्षक चक्र जोशीले गए राति 2:50 खोटाङ साकेला गाउँपालिका 1का शिवकुमार विकलाई पिस्तोलसहित पक्राउ गरिएको जानकारी दिए। उनको साथबाट 4,08,000 रुपियाँ पनि फेला परेको प्रहरीले जानकारी दिएको छ। खोटाङ साकेला स्थानीय ठेगाना भएका विक हाल ललितपुर महानगरपालिका 23 धापा खेलमा बस्दै आएका थिए। विकले मादक पदार्थ सेवन गरी होहल्ला गरेको भनी स्थानीयले खबर गर्नु भएपछि प्रहरी प्रभाग धापा खेलबाट खटिएको टोलीले शङ्काका आधारमा जाँच गर्दा 5 4 0 4 91 नम्बरको म्यागजिन सहितको गोली नभएको चाइनिज पिस्तोल थान एक नगद र मोबाइल फोन पनि बरामद भएको छ, जोशीले जानकारी दिए। विकलाई हाल नियन्त्रणमा लिई अनुसन्धान सुरु भएको उनले बताए। इजरायलले गाजापछि अब वेस्ट बैंकमाथि कब्जा गर्ने भएको छ। इजरायली संसदले वेस्ट बैंक कब्जा गर्नका लागि एउटा विधेयकलाई अनुमोदन गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र उनको लिकुड पार्टीको विरोधका बावजुद संसदका 120 सांसदमध्ये 24-25 को झिनो अन्तरले यो विधेयकलाई अगाडि बढाउने निर्णय गरिएको हो। यो विधेयक दक्षिणपन्थी नो आम पार्टीका नेता अभि माओजद्वारा प्रस्तुत गरिएको थियो भने नेतान्याहुको गठबन्धनका केही सदस्यहरू जस्तै राष्ट्रिय सुरक्षा मन्त्री इतामार बेनगुइर र अर्थमन्त्री बेजालेल स्मोट्रिचले विधेयकको पक्षमा मतदान गरे। रिपोर्ट अनुसार नेतान्याहु यस निर्णयको विरोधमा थिए किनभने यो विधेयक अहिले नै पारित भएमा राष्ट्रपति ट्रम्पसँगको सम्बन्ध बिग्रन सक्छ भन्ने उनलाई डर थियो। ट्रम्पले हालसालै इजरायललाई वेस्ट बैंक कब्जा गर्ने अनुमति नदिने बताएका थिए। विश्वभर बढ्दो जनसङ्ख्या र घट्दो खेतीयोग्य जमिनका बीच वैज्ञानिकहरूले गहुँको उत्पादन बढाउने दिशामा ठूलो सफलता हासिल गरेका छन्। तिनीहरूले यस्तो जीवन पत्ता लगाएका छन् जसले सामान्य गहुँका फुलमा एउटा अण्डाशयको सट्टा तीनवटा अण्डाशय विकास गराउँछ। यसले थप जमिन, थप पानी वा थप मल प्रयोग नै नगरी गहुँको उत्पादन बढाउन सकिने सम्भावना देखाएको छ। यो नयाँ खोज अमेरिकी युनिभर्सिटी अफ मेरील्यान्डका वैज्ञानिकहरूले पत्ता लगाएका हुन्। उनीहरूले गहुँको एक दुर्लभ प्रजाति पत्ता लगाएका छन् जसको प्रत्येक फुलमा सामान्यतया हुने एउटा अण्डाशयको सट्टा तीनवटा अण्डाशय विकास हुन्छ। अर्थात् प्रत्येक अण्डाशयबाट एउटा दाना बन्ने भएकाले यस्तो प्रजातिमा एउटा फुलमा तीन दाना लाग्छ। वैज्ञानिकहरूले यस विशेष गुणको कारण पत्ता लगाउन गहुँको डीएनए म्यापिङ गरेर सामान्य गहुँसँग तुलना गरेका थिए। त्यस क्रममा बुसेल D1 नामक सक्रिय हुने पत्ता लगायो भने जबकि सामान्य गहुँमा जिन निष्क्रिय रहन्छ। यो जिन सक्रिय हुँदा फुल बन्ने प्रारम्भिक चरणमै बढी फुलका बनोट विकास हुन्छन्, जसले गर्दा अतिरिक्त अण्डाशय बन्ने गर्छ। Proceedings of the National Academy of Sciences PNAS पत्रिकामा प्रकाशित यो खोज गहुँ खेतीका लागि एक क्रान्तिकारी कदम हुन सक्ने भन्दै वैज्ञानिकहरूले बताएका छन्। आखिर के कस्ता प्रकारका फाइदाहरू रहेका छन् त? उत्पादनमा वृद्धि, एउटा फुलबाट तीन दाना बन्ने हुँदा सम्पूर्ण बोटको उपज नै धेरै गुणा बढ्न सक्छ। थप स्रोत आवश्यकता छैन, अर्थात् थप जमिन, थप पानी वा थप मल प्रयोग नगरी नै उत्पादन बढाउन सकिन्छ। जलवायु परिवर्तनसँग लड्न मद्दत गर्छ। जलवायु परिवर्तनले खेती कठिन बन्दै गएको अवस्थामा यो प्रविधिले उत्पादन स्थिर राख्न मद्दत पुर्याउँछ। विश्व खाद्य सुरक्षा, गहुँ विश्वकै प्रमुख खाद्यान्न बालीमध्ये एक हो। यसको उपज बढ्दा भविष्यको सम्भावित खाद्य सङ्कट टार्न सहयोग पुर्याउन सक्छ। नेपालमा गहुँ धानपछि दोस्रो ठुलो अन्नबाली हो, तर जलवायु परिवर्तन, किराको प्रकोप, सिँचाइ अभाव र माटोको क्षय जस्ता कारणले हाल गहुँ उत्पादन वृद्धि स्थिर रहेको छ। कृषि विज्ञानहरूले भनाइमा यस्तो प्रविधि नेपालमा ल्याउन सके गहुँ खेतीमा नयाँ आयाम खुल्नेछ। अब वैज्ञानिकहरूले यो बुस D1 जिनलाई कसरी नियन्त्रण र सक्रिय गर्ने भन्ने अध्ययन गरिरहेको जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा पहिलो पटक रुस विरुद्ध महत्त्वपूर्ण प्रतिबन्धहरूको घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले ओभल अफिसमा नेटोका महासचिव मार्क रुट्टेसँग भेटका क्रममा यस्तो घोषणा गरेका हुन्। प्रतिबन्धहरूले रुसका दुई ठूला तेल कम्पनी रोसनेफ्ट र लुकोइललाई निशाना बनाएको छ। युक्रेन युद्ध समाप्त गर्न रुसमाथि दबाव बढाउने उद्देश्यका साथ अमेरिकाद्वारा चालिएको एउटा ठूलो आर्थिक कदमका रूपमा यसलाई विश्लेषण गरिएको छ। अमेरिकी अर्थ मन्त्रालयले रुसका दुई सबैभन्दा ठूला तेल कम्पनीहरू रोसनेफ्ट नेफ्ट र लुकोइलमाथि प्रतिबन्ध लगाएको जानकारी दिँदै यी प्रतिबन्धहरूको सिधा उद्देश्य रुसको युद्ध मेसिनका लागि राजस्व उठाउने र उसको कमजोर अर्थतन्त्रलाई सहयोग गर्ने क्षमतालाई कम गर्नु हो। युक्रेनमाथि पूर्णस्तरीय आक्रमण गरेपछि अमेरिकाले रुसी ऊर्जा क्षेत्रमाथि चालेका सबैभन्दा महत्त्वपूर्ण कदमहरूमध्ये यो पनि एक हो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग बुडापेस्टमा गर्ने भनिएको भेटवार्ता असफल भएपछि ट्रम्पको पुटिनसँगको असन्तुष्टि नयाँ स्तरमा पुगेको देखिन्छ। रुसी अधिकारीहरूले युद्ध अन्त्य गर्न कुनै पनि सम्झौता गर्ने मनासै नदेखाएपछि ट्रम्पले पुटिनसँगको भेटको योजना स्थगित गरेका थिए। रूपन्देहीको महादेवी गाउँपालिका वडा नम्बर 1 को दुबिया टोलमा दीपावली र छठ पर्वको अन्तिम तयारी चलिरहेको थियो, तर बुधबार साँझ सिंहको गाउँ नै सन्नाटा छाउने घटनाले सबैलाई स्तब्ध बनायो। तराईवासीको बाहुल्य रहेको यस क्षेत्रमा दीपावली लगत्तै आएको छठको पूर्व तयारी धुमधामसँग भइरहेको थियो भने मंगलबार दुर्गालक्ष्मी माताको पूजा गरेर त्यहाँ स्थापना गरिएको मूर्ति बुधबार दिउँसो विसर्जनका लागि केही किलोमिटर टाढा रहेको गैडहवा गाउँपालिकाको वडा नम्बर 6 सूर्यपुरा स्थित सन्तेश्वर घाटमा ठूलो संख्यामा स्थानीय जम्मा भएर रमाइलो गरिरहेका थिए। सो क्षेत्र वरिपरिका धेरै स्थानीयले यो घाटमा मुख्य पर्व मनाउने गरी सबैजसो यसरी नै जमघट हुने गरेका थिए, तर बुधबार स्थानीयलाई झस्काउने घटना भयो। यो घाटमा पुगेका मायादेवी गाउँपालिका वडा नम्बर 1 को दुबिया टोलका 23 वर्षीय अजय हरिजन, 15 वर्षीय दिपु हरिजन र 28 वर्षीय रोहित हरिजनको मृत्यु भएपछि अहिले त्यहाँ सन्नाटा छाएको छ। केही दिनदेखि तयारी भएका दीपावली र छठका रमाइलो बन्द भएका छन्। अहिले स्थानीयहरू मृतकको घरमा जम्मा भएर शव कुरिरहेका छन्। छिमेकी तथा महादेवी गाउँपालिका 1 का वडाध्यक्ष पल्टु लोधका अनुसार मृत्यु हुने रोहित र अजय एकै परिवारका हुन्। उनीहरू काका भतिज हुन् भने दिपु उनीहरूकै छिमेकी हुन्। रूपन्देही प्रहरी प्रवक्ता सुरज कार्कीका अनुसार दानव र कञ्चन नदीको सङ्गम स्थलमा सूर्यपुरा स्थित सन्तेश्वर घाटमा दिउँसो करिब 3 बजे उनीहरू मूर्ति विसर्जन गर्न पुगेका थिए र त्यही क्रममा उनीहरू नदीमा बेपत्ता भएपछि प्रहरी र स्थानीय बासिन्दाले खोजी कार्य सुरु गरेका थिए। खोजीका क्रममा करिब 200 मिटर तल तिनैजनाको शव फेला परेको र उनीहरूको पोस्टमार्टमका लागि भीम अस्पताल भैरहवामा लगिएको छ। वडाध्यक्ष पल्टु लोधका अनुसार अहिले उनीहरूको शव पोस्टमार्टम गरेर आजै घरमा लगेर नजिकै रहेको हरहरुवा घाटमा अन्त्येष्टि गरिनेछ। म अहिले शव पोस्टमार्टम गरेर शव घर लैजाने लागि भैरहवामा रहेको छु भन्दै उनले बताएका छन्। गाउँमा दीपावली र छठको तयारीका समयमा यस्तो ठुलो विपत्ति आइलाग्यो। दीपावलीको दिनमा शव घरमा पुर्याउनु पर्ने बाध्यता आइलागेको छ। सिंगो गाउँ शोकमग्न छ। उनले हामीसँग भने, कसैले कल्पना नगरेको घटना भयो। हरेक वर्ष यसै गरी मूर्ति सेलाउने ठाउँ हो। अहिले यस्तो घटनाले सबैलाई तर्साएको छ। घटनास्थलमै छठ पर्वको तयारी भइरहेका बेलामा घटेको यस दुर्घटनापछि सूर्यपुरा र महादेवी क्षेत्र शोकमग्न बनेको स्थानीय सन्दीप गुप्ताले बताए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सबै पक्षको सहकार्यबाटै मुलुकले निकास पाउने बताएका छन्। आज दीपावलीको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा शुभकामना सन्देश दिँदै उनले भने, युवा पुस्ताको विद्रोहपछि मुलुकमा शान्ति र स्थायित्वमा अन्यलता देखिएको अवस्थामा सरकार, राजनैतिक दलहरू, युवा पुस्ता, नागरिक समाज र सम्पूर्ण नेपाली जनताबीचको साझा सहकार्यबाट मात्रै देशले निकास पाउनेमा विश्वस्त छु। उनले युवाहरूले उठाएका भ्रष्टाचारको अन्त्य र सुशासनका मागलाई पूरा गर्न सबैको साझा प्रतिबद्धता र सहकार्य अपरिहार्य रहेको पनि उल्लेख गरेका छन्। साथै उनले परम्परादेखि हर्षोल्लासका साथ घर घरमा दीप प्रज्वलन गरी मनाइँदै आएको तिहारले सबै नेपालीको जीवनमा उज्यालो, खुसी र आनन्द ल्याओस् भनी कामना पनि गरेका छन्। दीपावलीले नेपालीहरूको आपसी मेलमिलाप, भातृत्व र सामाजिक सद्भाव अझ बलियो बनाउने प्रेरणा प्रदान गर्ने विश्वास समेत लिएको छु, जारी शुभकामना सन्देशमा भनिएको छ। यो उज्यालो पर्वले हामी सबैलाई लोकतन्त्र, संविधान र राजनीतिक उपलब्धिहरूको रक्षा गर्दै समुन्नत र सुशासित नेपाल निर्माणतर्फ अघि बढ्ने प्रेरणा प्रदान गरोस्। नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले 21 फागुनमा निर्धारित निर्वाचन सफल पार्नुको विकल्प नरहेको बताएका छन्। तिहार, नेपाल सम्बत र छठ लगायत वर्षका अवसरमा ललितपुरमा आयोजित चियापान कार्यक्रममा पुनले निर्वाचन सफल पार्ने आफ्नो पार्टीले सरकारलाई सहयोग गर्ने बताएका छन्। उनले कंग्रेस र एमाले सहितका दलहरूलाई पनि चुनावका लागि तयार हुन आग्रह गरे। संविधानलाई सही बाटोमा ल्याउन घोषित मितिमा चुनाव सम्पन्न गर्नुको विकल्प छैन, पुनले भने, हामी चुनावका लागि प्रतिबद्ध छौँ र अरू दललाई पनि चुनावको पक्षमा उभिन आग्रह गर्छौं। केही दिनअघि आफू र नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा माओवादी निर्वाचनको पक्षमा रहेको स्पष्ट जानकारी पुनले दिए।
तिहार पर्वसँगै देउसी भैलीको नजिकको सम्बन्ध छ। जब तिहार सुरु हुन्छ तब गाउँ सहर जताततै देउसी भैलीको रौनक सुरु हुन्छ। यसपालि पनि यमपञ्चक सुरु भएसँगै गाउँ तथा सहर सबैतिर देउसी भैलीको रौनक छ। यति बेला बालबालिकादेखि बुढापाकासम्म देउसी भैलीमा झुमिरहेका छन्। गाउँ टोल र छिमेक भैलीमय बनेको छ। तर देउसी भैलीको मौलिकता भने हरेक वर्ष हराउँदै गएको छ। एक सातादेखि बागलुङ बजारका चोक चोकमा देउसी भैलो खेल्नेहरूको भिड लागेको छ भने गाउँमा पनि उस्तै छ। यता देशभरिका जिल्लाहरूमा पनि यस्तै अवस्था रहेको छ। भैलो खेल्दा गाउने गीत र नाचिने नाचमा अचेल कुनै पनि मौलिकता भन्ने देखिँदैन। तिहार पर्वसँग मादल, बाँसुरी, खैजडी लगायतका बाजा र मौलिक गीत जोडिएका हुन्छन्, तर भैलो खेल्नेहरूले ती वाद्यवादनका सामग्री बजाउन छोडेका स्थानीय ज्येष्ठ नागरिकहरू बताउँछन्। पुराना सोरठी, मारुनी र कौरा नाच पनि देखाउने गरेको पाइँदैन। यानी माया सुनिमाया र झ्याउरे गीत पनि सुनिँदैन। पछिल्लो समय गाउँघरमा रेकर्डेड पप, आधुनिक र ऱ्याप गीतमा देउसी भैलो खेल्ने र नाच्ने प्रचलन बढेको निसी खोला गाउँपालिका 4 का थमनबहादुर पुन मगरले बताए। तिहार पर्व र देउसी भैलोमा गाइने मौलिक गीत लोप हुँदै जानुका साथै आधुनिकताले प्रभावित गरेको उनको भनाइरहेको छ। पहिले देउसीमा नाचिने सोरठी, मारुनी नाच अहिले देख्न पनि छाडिसके। पप, ऱ्याप र विदेशी भाषाका गीतमा नाच्ने उनीहरूको पहिरनमा मौलिक संस्कृति झल्कने त कुरै भएन। उनीहरूले आधा शरीर नढाक्ने कपडा लगाएका हुन्छन्। केही त अझ परिवारसँगै भएर हेर्न समेत नसकिने हुन्छन् भन्दै मगरले भने। पश्चिमा संस्कृतिको प्रभावले देउसी भैलीको मौलिकता हराउँदै गएको उनको भनाइ छ भने घरती मगरले मादल, बाँसुरी, खैजडी लगायत बाजाको माध्यमबाट कथा व्यथा प्रस्तुत हुने देउसी भैलोमा हिजो आज विकृति मिसिएको बताएका छन्। अहिले देशभरका विभिन्न ठाउँमा देउसी भैलोको अवस्था यस्तै रहेको छ। भारत र अमेरिकाबीच चाँडै नै व्यापार सम्झौता हुने सम्भावना बढेको छ। एक रिपोर्ट अनुसार भारतका छानिएका वस्तुहरूमा लाग्ने 50% भन्सार शुल्क घटेर 15% सम्म हुन सक्छ। व्यापार सम्झौतासँग जोडिएको स्रोतहरूका अनुसार ऊर्जा र कृषि क्षेत्र वार्ताको टेबलमा सबैभन्दा महत्त्वपूर्ण छन्। भारतले यी क्षेत्रहरूमा केही छुट दिन सक्छ। अमेरिकी वार्ताकारहरूले दावी गरे अनुसार भारतले बिस्तारै रुसी कच्चा तेलको खरिदमा कमी ल्याउन सक्छ। साथै अमेरिकाबाट नन जीएम जेनेटिकल्ली मोडिफाइड नगरीको मकै र सोयामिलको लागि बजार खोल्न सक्छ। विशेष गरी व्यापार सम्झौता गर्ने तयारीमा भारत अमेरिका रहेका छन् भने भन्सार शुल्क केवल 15% हुन सक्ने बताइएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 3 चिसापानी सडक खण्डमा मोटरसाइकल दुर्घटनामा घाइते भएका अमित पुतुवारको उपचारको क्रममा मृत्यु भएको छ। तारकेश्वर नगरपालिका पुसल बस्ने 26 वर्षीय पुतुवारको स्थानीय सिटी अस्पतालमा उपचारका क्रममा आज मृत्यु भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी परीक्षक नरेश राज सुवेदीले जानकारी दिए। उनले भने, बिहान करिब 3:45 बजे तारकेश्वर 3 चिसापानी स्थित सडक खण्ड अन्तर्गतको 3 पिप्लेबाट धर्मस्थलीतर्फ आउँदै गरेको बागमती प्रदेश 02053 प 9679 नम्बरको बाइक अनियन्त्रित भई बिजुलीको पोलमा ठोकिएर गम्भीर घाइते भएका चालक पुतुवारको सिटी अस्पताल तारकेश्वरमा उपचारका क्रममा मृत्यु भएको हो। अमेरिकी रक्षा मन्त्रालयले अमेरिकी सेनाले प्रशान्त महासागरमा एक शङ्कास्पद लागुऔषध डुङ्गामा हमला गरेको जनाएको छ। बीबीसीका अनुसार हमलामा 2 जनाको मृत्यु भएको छ। रक्षा मन्त्री पिट हेगसेथले घटनाको पुष्टि गरेका छन्। उनका अनुसार अमेरिकी सेनालाई कुनै पनि क्षति पुगेको छैन। हेगसेथका अनुसार उक्त डुङ्गा अमेरिकी खुफिया एजेन्सीहरूको निगरानीमा थियो र त्यो अन्तर्राष्ट्रिय जल क्षेत्रमा मादक पदार्थको खेप लिएर गइरहेको अनुमान गरिएको थियो। यो सेप्टेम्बर 2 यता शङ्कास्पद लागुऔषध डुङ्गाहरूमा अमेरिकी सेनाको 8औं कारबाही हो, तर प्रशान्त क्षेत्रमा यस प्रकारको यो पहिलो हमला हो। प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत प्रहरी जवान उत्तम थापाको हत्यामा थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 21 वर्षीय सोङ गुरुङलाई पक्राउ गरेको हो। सोङ गुरुङ काठमाडौँको धुम्बाराईबाट पक्राउ परेका हुन्। भदौ 24 गते आन्दोलनका क्रममा महाराजगञ्ज वृत्तमा प्रहरी जवान उत्तम थापा र असै मिलन रायको हत्या भएको थियो भने प्रदर्शनकारीहरूले प्रहरी वृत्तमा आगजनी समेत गरेका थिए। यसअघि पनि प्रहरीले थापा र रायको हत्या आरोपमा केही व्यक्तिहरूलाई पक्राउ गरेको थियो। मिलन रायको हत्यामा संलग्न युवराज क्यापछाकी र सोनाम बुद्धिलाल र उत्तम थापाको हत्या आरोपमा हुमप्रसाद पौडेल र टीकाराम विश्वकर्मा पक्राउ परेका थिए। त्यस्तै कोटेश्वरमा प्रहरी जवान अमृत गुरुङको पनि हत्या भएको थियो। पक्राउ परेकाहरूमाथि अनुसन्धान सकेर प्रहरीले पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र अस्ट्रेलियाको संसद हाउस अफ रिप्रेजेन्टेटिभका सभामुख मिल्टन डिस्कसँग द्विपक्षीय भेटवार्ता भएको छ। अन्तर्व्यवस्थापिकासँग आइपीको 151औं महासभाको सन्दर्भमा जेनेभामा रहेका राष्ट्रिय सभा दाहालले अस्ट्रेलियन सभामुखसँग भेटवार्ता गरेका हुन्। भेटमा दुई देशबीचको आपसी सम्बन्ध, द्विपक्षीय हित र सहयोगका साथै संसदीय सहकार्यका विषयमा छलफल भएको थियो। अस्ट्रेलियाले नेपालको शिक्षा, स्वास्थ्य, सुशासन र सामुदायिक वन व्यवस्थापनका क्षेत्रमा उल्लेख्य योगदान गरेको भन्दै अध्यक्ष दाहालले आगामी दिनमा जलवायु परिवर्तनको सामना, नवीकरण ऊर्जा, स्थानीय सुशासन लगायतका क्षेत्रमा सहकारी हुने विश्वास व्यक्त गरे। 1,80,000 बढी नेपालीहरू अस्ट्रेलियामा रहेको भन्दै अध्यक्ष दाहालले 60,000 भन्दा बढी विद्यार्थीहरू अस्ट्रेलियामा अध्ययन गरिरहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, के पृथ्वीले दोस्रो चन्द्रमा पाएको हो त? हालै अनलाइन दुनियाँमा नासाले पृथ्वीको कक्षामा दोस्रो चन्द्रमा पत्ता लगाएको हल्ला चलेको छ, तर यस्ता हल्लाहरूलाई विश्वास नगर्नुहोला। पृथ्वीको साँच्चीकै प्राकृतिक उपग्रह एउटा मात्र छ। हाम्रो वास्तविक चन्द्रमा जुन 2151 माइल चौडा छ र लगभग 2,39,000 माइल टाढा अवस्थित छ। यद्यपि खगोलविदहरूले वर्षौंदेखि हाम्रो ब्रह्माण्डीय छिमेकमा थुप्रै यस्ता खगोलीय पिण्डहरू पत्ता लगाएका छन्, जसलाई उनीहरूले क्वाजी मुन नाम दिएका छन्। भर्खरै दिएको क्षुद्र ग्रह 2025 PN7 asteroid 2025 PN7 नै पृथ्वीको कथित दोस्रो चन्द्रमाको हल्लाको स्रोत बनेको देखिन्छ। क्वाजी मुन भनेको के हो त? के पृथ्वीमा दुईवटा चन्द्रमा छन्? पक्कै पनि छैनन्। तर अगस्तमा पत्ता लागेको क्वाजी मुनले गर्दा पृथ्वीको दोस्रो चन्द्रमा भएको हल्लाले तीव्रता पाएको हो। हवाईको प्यान स्टार्स अब्जर्भेटरीले यो क्वाजी मुनलाई पहिलो पटक देखेको थियो भने पछि यसलाई सौर्यमण्डलका नयाँ क्षुद्र ग्रह, धूमकेतु र अन्य साना पिण्डहरूको अवलोकन तथा रिपोर्ट गर्ने आधिकारिक निकाय माइनर प्लानेट सेन्टरमा रिपोर्ट गरियो र यसलाई 2025 PN7 नाम दिइयो। गैर नाफामुखी संस्था प्लानेटरी सोसाइटीका अनुसार पृथ्वीका धेरै क्वाजी मुनहरू छन् जसले हाम्रो वास्तविक चन्द्रमाको जस्तै व्यवहार गर्छन्, जस्तो कि उनीहरूले पृथ्वीको परिक्रमा गरिरहेको जस्तो देखिन्छ, तर वास्तविकतामा ती पिण्डहरू क्षुद्र ग्रह मात्र हुन् र उनीहरूले सूर्यको परिक्रमा गर्छन्। उनीहरूको परिक्रमा पथ पृथ्वीको जस्तै हुन्छ र उनीहरू सधैँ पृथ्वीको नजिकै रहन्छन्। यो क्षुद्र ग्रह मधुरो र सानो छ जसको व्यास करिब 62 फिट छ। त्यसैले यो धेरै वर्षसम्म पत्ता लाग्न सकेन। वेबसाइट अर्थ स्काईका अनुसार यो अन्तरिम चट्टान करिब 60 वर्षदेखि पृथ्वीको छेउछाउको कक्षामा रहेको विश्वास गरिन्छ र सूर्यले यसलाई टाढा नतानेसम्म अर्को 6 दशकसम्म हाम्रो छिमेकीको रूपमा रहने अपेक्षा गरिएको छ। सर्लाहीको कौडेना गाउँपालिका 2 फुल परासी स्थित हुलाकी राजमार्ग खण्डबाट प्रहरीले 5 किलोभन्दा बढी गाँजा सहित 2 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी निरीक्षक रविन्द्र कार्कीको कमान्डमा खटिएको टोलीले सुकचैनाबाट फुल परासीतर्फ जाँदै गरेको मोटरसाइकललाई शङ्का लागेर जाँच गरेको थियो। चेक जाँचका क्रममा मोटरसाइकलको सिटमुनि प्लास्टिकमा भेरेर राखेको अवस्थामा 5 किलो 300 ग्राम गाँजा फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गाँजासहित पक्राउ पर्नेहरूमा मोटरसाइकल चालक कौडेना गाउँपालिका 1 सुन्दरपुरका 18 वर्षीय दीप नारायण ठाकुर र पछाडि सवार सोही ठाउँका 30 वर्षीय लौजा बैठा रहेका छन्। पक्राउ परेका दुवै व्यक्तिहरूलाई मोटरसाइकलसहित नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सर्लाहीमा राखिएको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा विद्यमान सबै जाति समुदायका चाडपर्वले सामाजिक विविधतालाई एकताबद्ध गर्ने बताएका छन्। तिहारका अवसरमा शुभकामना दिँदै उनले नेपालीको मौलिक पहिचान बोकेको पर्व संस्कृतिको संरक्षणबाट राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने विश्वास व्यक्त गरे। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा शुभकामना व्यक्त गर्दै अध्यक्ष नेपालले तिहारले आपसी सम्मानका भावका लागि अनुपम सन्देश दिएको बताए। उनले बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक विशेषताले भरिपूर्ण रहेको नेपाली समाजमा सबै जाति र सम्प्रदायका चाडपर्व संस्कृतिले सहयोग गर्ने उल्लेख समेत गरेका छन्। चाडपर्वले समाजलाई सहअस्तित्वको असल बाटोमा अघि बढाउन हामी सबैलाई अभिप्रेरित गर्ने बताउँदै अध्यक्ष नेपालले सबै समुदायका बीच आपसी सहयोग, सद्भाव, भातृत्व कायम गरी सामाजिक न्याय, समानता, सुशासनयुक्त राज्य निर्माणमा जोड दिए। नेपाल राष्ट्र बैंकद्वारा आजका लागि निर्धारित विनिमय दर अनुसार अमेरिकी डलर स्थिर रहँदा युरोपियन युरो र युके पाउन्ड स्टर्लिङको भाउ घटेको छ। आज अमेरिकी डलर एकको खरिद दर 140 रुपियाँ 39 पैसा र बिक्री दर 140 रुपियाँ 99 पैसा निर्धारण गरिएको छ। यस्तै युरोपियन युरो एकको खरिद दर 162 रुपियाँ र 68 पैसा, बिक्री दर 163 रुपियाँ 83 पैसा। युके पाउन्ड स्टर्लिङको एकको खरिद दर 186 रुपियाँ 91 पैसा र बिक्री दर 187 रुपियाँ 71 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 176 रुपैयाँ र 14 पैसा, बिक्री दर 176 रुपैयाँ 89 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 91 रुपैयाँ 15 पैसा र बिक्री दर 91 रुपैयाँ 54 पैसा। क्यानेडियन डलरको एकको खरिद दर 100 रुपैयाँ 14 पैसा र बिक्री दर 157 पैसा। सिङ्गापुर डलरको एकको खरिद दर 108 रुपैयाँ 8 पैसा र बिक्री दर 108 रुपैयाँ 55 पैसा तोकिएको छ। केन्द्रीय बैंकका अनुसार जापानी एन 10को खरिद दर 9 रुपैयाँ 25 पैसा र बिक्री दर 9 रुपैयाँ 29 पैसा। चिनिया युआन एकको खरिद दर 19 रुपैयाँ 70 पैसा र बिक्री दर 19 रुपैयाँ 79 पैसा। साउदी अरेबियन रियाल एकको खरिद दर 37 रुपैयाँ 43 पैसा र बिक्री दर 37 रुपैयाँ 59 पैसा। कतारी रियाल एकको खरिद दर 38 रुपैयाँ 52 पैसा र बिक्री दर 38 रुपैयाँ 68 पैसा कायम भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।